पुरा हुन आँट्दैछ। मेरो लाइट पनि बन्द भयो। लाइट बल्न थाल्यो। चाहिँ एक घन्टामा यस्तो बल्दो रहेछ। हाम्रो चाहिँ अलिकति समस्या आइरहेछ। Hello, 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 welcome back to my channel. फेरि पनि नयाँ भिडियो लिएर आएको छु। अब चाहिँ हामी एउटा कसै कसैको सपना हुन सक्छ, मेरो पनि थोरै थोरै सपना नै थियो। त्यो सपनाको के भन्छ, सपना पुरा हुन आँट्दैछ। मेरो मतलब यो देशमा आइसकेपछि प्रायः जसो, प्रायः होइन, 100% त्यो ठाउँ घुमिने गरिन्छ। सो त्यो ठाउँ जाँदैछौँ। अब चाहिँ हेरौँ है त त्यो ठाउँ। तर मलाई यो देश चाहिँ एकदम किन हो कुन्नि, एकदम ब्रान्डेड, मतलब के भन्छ त्यसलाई, त्यो वाला फिल आइरहेछ। किनभने दिन हिजो पनि लियो, आज पनि, अनि डुल्दाखेरि चाहिँ अलिकति सबै कुराहरू ब्रान्डेड ब्रान्डेड के, अनि हरेक कुराहरू एकदम ब्रान्ड ब्रान्ड मात्रै भेटेँ देखेँ। अनि त्यही भएर यो देश चाहिँ अलिकति ब्रान्डेड हो कि जस्तो फिल आइरहेछ। खैर केही छैन, सो भेटौँला बाटोमा। अहिले पछि त्यहाँ पुगेपछि ड्याङ म देखाउने छु। सो अहिलेलाई अलिकति परतिर बाटोमा गएपछि अहिले केमा जाने, ट्याक्सी, मेट्रो अर्थात् हिँड्दै जाने, केमा जाने भनेर हाम्रो यहाँ माथि छलफल हुँदैछ। अनि म चाहिँ ग्रिन लाइट बलेको बेला खुर्र जेब्रा क्रस गरेर आइहालेँ के। अनि फेरि यहाँ जेब्रा क्रस वारी कुरिरहेको छु कि, अनि छिटो आउन भनेको उनीहरू हो, छिटो आऊ भनेको, अनि फेरि आइरहेको छैन। उनीहरू डिस्कस गर्दै होला केबाट अलिकति चाँडो पुगिन्छ भनेर। जहाँसम्म लाग्छ मलाई चाहिँ घुम्न आएको हो, हिँडेरै घुम्ने हो, गाडीमा होइन। सो भेटौँला बाटोमा, अहिलेलाई। यस्तो डेन्जर डेन्जर यहाँ कपडाहरू पाउँछ कि, यस्तो खतरा के, अब लास्ट खतरा लाग्यो मलाई चाहिँ। यस्तो दामी पाउँछ कि अब के कुरा गर्ने। यहाँ त झन् एनाकोन्डा कत्रो छ अबै भगी। हिजै मैले पारीबाट देख्न चाहिँ देखेँ हो, नजिकबाट, नजिक चाहिँ आएको छैन, तर बब्बाल राम्रो रहेछ क्या, बब्बाल कत्रो यार, बट्टार बुट्टुर भएर पनि उतापट्टि अर्को कलरको रहेछ। यस्तै छ घरहरू। अब खोइ हाम्रो डिसिजन भएको छ कि छैन, जाँदै हो। तर जाडो चाहिँ -1 छ, तैपनि जाने हो, हेर्ने हो, रहर पुरा गर्ने हो, यही नै हेर्न आएको हो, हेर्ने हो, त्यस्तै लाग्छ मलाई चाहिँ। जे जस्तो काम गरे पनि यसो अब भ्याकेसनमा निस्क्या हो, जति सकिन्छ त्यति रमाइलो गर्ने हो, होइन भाइ? हाना हाना हो, खासै राम्रो त देख्दिनँ त म त कहाँ थिएँ। अब चाहिँ आइपुगिसकेका छौँ फाइनल्ली हाम्रो डेस्टिनेसन। हामी होइन, सबै मान्छेहरू चाहिँ यो देशमा आइसकेपछि यसकै लागि मात्रै प्रायः जसो आउँछन्। अब सो हेरौँ हामी कहाँनिर आछौँ भनेर। फाइनल्ली मेरो साथीहरू चाहिँ पर बसिरहेछन्, उनीहरू चाहिँ उता उतै फोटो खिच्दैछन्। म चाहिँ अलिक वरतिरदेखि सबै देखाउनलाई आएको छु। अब हेरौँ है त। फाइनल्ली गाइज, सबैलाई थाहा भइसक्यो होला हामी कहाँ छौँ भनेर। वा, फाइनल्ली हामी चाहिँ आइफिल टावरको मुनि छौँ। हामी घुम्न आएको फ्रान्समा हो, थाहा पाइसक्नुभयो आइफिल टावर। यो तलासम्म चाहिँ मान्छे जान मिल्दो रहेछ कि क्या हो। अनि लिफ्ट दुइटा चाहिँ चलिरहेछ, यहाँको र त्यो पल्लो चाहिँ लिफ्ट चलिरहेछ, यो चाहिँ चलेको छैन लिफ्ट। अहिले मान्छे टिकट चाहिँ बन्द भइसकेको रहेछ। अहिले चाहिँ रातिको 10:30 भइसक्यो। अनि हामी मुनतिर यो पार्कहरू चाहिँ बन्द रहेछ। यो पार्कमा यदि खुलेको थियो भने यो पार्कबाट सायद राम्रो आउँथ्यो होला है। अनि राति पनि मान्छेहरू यत्तिकै हुँदो रहेछ। अनि यस्तै छ, यतातिर पनि मान्छेहरू छन्। अनि तर जहाँसम्म मलाई लाग्छ यो चाहिँ खुलिदिएको थियो भने झन् राम्रो हुन्थ्यो कि, झन् राम्रो फोटो आउँथ्यो होला। अनि माथि खोइ कतिखेर कलर चाहिँ चेन्ज हुने हो, त्यो माथि बादलभन्दा माथि नै टुप्पो चाहिँ छ, अलिकति बादलले छोपेको छ नि त। राति 1 बजी मात्रै लाइट चेन्ज हुन्छ अरे भन्ने सुने हो।
फाइनल्ली आइयो। अब एकछिनपछि फेरि भेटौँला है त। हामी चाहिँ थोरै अनलक्की भयौँ, कसरी भन्दाखेरि यहाँनिर यो बिचमा ठुलो ग्राउन्ड छ, अनि त्यो ग्राउन्डबाट सबै आउँथ्यो कि। अब यहाँनिर चाहिँ यो बारले बारिरहेछ, अनि मासतिर रुख छ, अनि यो बिचमा अलिकति फोटो खिच्न नै अलिकति राम्रो नआउने भयो कि, जस्तै यस्तो छ नि त, अनि यो बार छ, अनि त्यही भएर यो सबै टुप्पा नै निकाल्ने चाहिँ सम्भव भन्दा पनि खासै राम्रो। यहाँ तलको यो भित्रको पार्कबाट भयो, अनि यहाँ मासतिर छ नि त्यो पार्कबाट भयो, बबाल आउने रहेछ। तर खैर केही छैन, जस्तो भेट्छ त्यस्तै दिने हो। हाम्रो चाहिँ अलिकति समस्या आइरहेछ, कस्तो भने नजिकमा थियौँ नि त हामी, पर पर छ मेरो साथीहरू त परै त्यो उसको उस फेदैमा बसिरहेछ, अनि म यहाँ चाहिँ अनि यताबाट कतै राम्रो आउँछ कि भनेर हेर्न आएको छु। अनि अलिकति त्यहाँभन्दा चाहिँ ठिकै आउँदो रहेछ, त्यही भएर बोलाएको छु, कतिखेर आउँछन् हेरौँ। हेरौँ। अनि तर म ब्याक क्यामेराले देखाउँछु है त कस्तो देखिन्छ भनेर, अनि त्यसपछि कुरा गरौँला। जाडो चाहिँ छ विशेष, यो बार नभएको थियो भने कस्तो बब्बाल हुन्थ्यो क्या। राम्रो देखाएको छ है यहाँबाट चाहिँ, अनि बबालै देखिरहेछ। हेरौँ। अहिले चाहिँ राम्रो बलिरहेछ, त्यही भएर। हामी चाहिँ घुम्दैछौँ, जाडो चाहिँ छ, अनि जाडो चाहिँ हल्का फुल्का भइरहेछ। त्यही नि कोसिस गर्दैछ हामी। अलिकति यो बारले गर्दाखेरि राम्रो देखिया छैन, तर पनि खैर केही छैन। हामी चाहिँ घुमिरहेछौँ, सायद एकपट्टि मात्रै बसेका छौँ, अब अर्को पाटो जान्छौँ, अनि अर्को पाटोबाट फेरि हामी फोटोहरू खिचेर आउनेछौँ। सो यही छ, यस्तै रहेछ रमाइलो बब्बाल। अनि अघि दिउँसोसम्म घुम्दा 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 केही पनि त्यस्तो म फ्रान्स आएको छु जस्तो पनि लागेको थिएन। सो अहिले चाहिँ यहाँ आइफिल टावरमा आइसकेपछि चाहिँ बब्बाल दामी लागिरहेछ। यस्तोबाट चाहिँ यस्तो देखिने रहेछ, के भयो मान्छेहरू चाहिँ लास हुँदो रहेछ यति राति पनि क्या। हामी चाहिँ फोटोसोटो खिचेर अब बिस्तारै बिस्तारै फर्किने प्लान हुँदैछ। हेर्नु जाडोले पुरै नाकै उयो भइरहेछ, फर्किने प्लान हुँदैछ। हामी पल्लो साइडमा थियौँ, पल्लो साइडमा आउँदैछ। सानो सपना थियो, त्यो पनि आज आइयो। बब्बाल राम्रो छ। त्योसँग त्यसको नानी चाहिँ यहाँ छ है, यसको बच्चा बेच्न राख्या 10 युरो रे, कस्तो महँगो छ। ट्याक्क रातिको 12 बज्यो, रातिको 12 बजे चाहिँ यस्तो बल्दो रहेछ।
तर यहाँबाट त को आउँछ नि त्यहाँनिर हेर्न नआउनु भनेको उतानिर।
कस्तो राम्रो, खोइ क्यामेराले त राम्रो त्यस्तो राम्रो क्याचै गर्दैन कि क्या हो, आँखाले हेर्दा त राम्रो देखिन्छ त, क्यामेरै नराम्रो हो कि क्या हो। खोला पनि कस्तो राम्रो रेस्टुरेन्ट हो यहाँ। तर अहिले चाहिँ आइफिल टावर चाहिँ पुरै कालो भएको छ क्या, उयो भएर केही छैन साइड। हाम्रो आइफिल टावरको लाइट पनि बन्द भयो, अनि हामी चाहिँ फर्किँदैछौँ। अनि राति फर्किँदै गरेको, जाडो चाहिँ तर वाइल्ड छ। यो चाहिँ पुल खतरा देखिरहेछ, अनि यो खोला, अनि हामी चाहिँ फर्किँदैछौँ। यस्तै छ। अनि टावरमा चाहिँ बत्ती बल्न छोड्यो, अघि चाहिँ बत्ती बलेको थियो, राम्रै थियो बत्ती बल्यासम्म। अनि अब हामी फर्किँदैछौँ। मेरो साथीहरू सबै अगाडि, जहिले मलाई अगाडि कि अगाडि गइहाल्दो रहेछु कि पछाडि मलाई छोडेर गइहाल्छन् यिनीहरू सबैजना। खैर केही छैन, यस्तै त हो। अब हामी चाहिँ फाइनल फर्किँदैछौँ अब चाहिँ।
आजलाई चाहिँ लगभग यति नै भिडियो। अर्को भिडियोमा फेरि भोलि एक दिन फेरि पनि म अर्को भिडियो सायद भोलिको ल्याउँछु, आउँछु। यतिखेरसम्म हेरिदिनु भयो सम्पूर्णलाई thank you. नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला प्लिज भन्न चाहन्छु। आजलाई यति नै भिडियो, क्यामेरा पनि थियो, यति नै video. Bye bye, see you in next video. Thank you for watching.